हाम्रो ज्योतिष विज्ञान अथवा हाम्रो यो युट्युब लाइभमा रहेको वा कुनै पनि युट्युबमा रहेको भिडियोलाई तपाईले आफ्नो एकाउन्टमा, फेसबुक एकाउन्टमा सेयर गरेर अनि हाम्रो ती ज्योतिषका फेसबुकका एकाउन्टमा तपाईले म्यासेज गर्नुभयो भने भोलि तपाईलाई हामी सबभन्दा सुरुमा हामी तपाईलाई टेलिफोन गरेर पालोमा राख्नेछौँ। र कतिपय अवस्थामा हामी सामाजिक काममा पनि संलग्न रहिरहेका छौँ। त्यो सामाजिक काममा संलग्न रहने क्रममा दृष्टिविहीन साथीहरूसँग पनि हाम्रो भेट हुन्छ र त्यो काम पनि जोडिरहेका छौँ। र आज पहिलो कल हामी दृष्टिविहीन साथीसँग कुराकानीमा जोड्छौँ। सामाजिक उत्तरदायित्व वहनका लागि हामीले यो प्रयास पनि जारी राखेका छौँ। हामीसँग बुद्ध तामाङज्यू हुनुहुन्छ सम्पर्कमा। बुद्धज्यू नमस्कार,
नमस्कार हजुर गुरुबा।
कुन ठाउँमा हुनुहुन्छ अहिले?
हजुर म अहिले काठमाडौँको किर्तिपुरमा बस्छु सर।
हामीलाई कहाँबाट चिन्नुभयो, थाहा पाउनुभयो?
मैले चाहिँ यो हजुरको कार्यक्रम यो बिहान आउँथ्यो 5 बजेपछि जहिले आउँथ्यो रेडियोमा, म रेडियोमा जहिले सुन्छु कि त्यही भएर त्यहाँबाट मैले चिनेको थिएँ हजुरको।
ठिकै छ, त्यतिको कार्यक्रम हामी चलाउँदा ठिकै छ।
एकदम राम्रो छ, यस्तो कार्यक्रमहरू चाहिन्छ। अब यो धेरै अब यो सामाजिक कामहरू पनि गर्नुभएको रहेछ तपाईँहरूले, त्यो चिना कामहरू सबै गर्नुभएको रहेछ, धेरै राम्रो छ सर। अब यसलाई राम्रो, यो धेरै राम्रो लागेर नि मैले अनि मेरो पनि केही जिज्ञासा भएको चिजहरू सोधौँ भनेर नम्बर टिपेको थिएँ सर।
हस् हस्, धन्यवाद। हाम्रो नेपालमा 19वटा एफएम स्टेसनले बजाउनुहुन्छ होइन अहिले?
हजुर
अनि जस्तो दृष्टिविहीनको क्षेत्रमा हाम्रो वासुदेव अधिकारीज्यू, सुशील अधिकारीज्यूको उज्जवल नक्षत्र समाजमा पनि हामीले काम गर्दैछौँ। त्यहाँ पनि आबद्ध हुनुहुन्छ तपाईँ?
म आफू त छैन सर, तर मैले त्यो उहाँहरूलाई राम्रैसँग चिन्छु। अनि तपाईँले पनि रेडियोमा पनि देख्नुभएको थियो, कार्यक्रममा पनि देख्नुभएको थियो। अनि मैले तपाईँ पनि त्यसमा हुनुहुँदो रहेछ, सामाजिक कार्यमा धेरै अगाडि हुनुहुँदो रहेछ भनेर अनि मेरो पनि केही कुराहरू राखौँ भनेर नम्बर टिपेर राखेको थिएँ। आज यो बोल्न पाएँ, धेरै खुसी लाग्यो।
ठिक छ, हस् हस्, धन्यवाद। अनि तपाईँको जन्ममिति कति?
मेरो जन्ममिति चाहिँ 2049 साल
अनि
चैत 25 गतेको यो 10 बजेको टाइम हो बिहानको।
बिहानको 10 बजे। जन्मिएको जिल्ला?
जन्मेको जिल्ला चाहिँ मकवानपुर हो सर।
नेपालको मकवानपुर छ होला, मकवानपुर, ठिक छ, मकवानपुर। 49 साल चैत्र महिना 25 गते बिहानको 10 बजे मकवानपुरको जन्म।
हजुर सर।
चिना चाहिँ कस्तो आउँदैछ भने
हजुर
चिना पोबाट आउँदो रहेछ नाम। अब तपाईँ तामाङ भन्नुभयो, त्यसो हुँदाखेरि बारको आधारमा नाम राख्ने चलन पनि हुन्छ कतिपयको होइन। यहाँ चाहिँ हाम्रो ज्योतिष शास्त्रबाट चाहिँ पोषण यस्तो खालको नाम आउँछ।
ए कोबाट आउँदैछ सर?
हो, वैशाख कृष्ण प्रतिपदामा जन्मनुभयो, पोषण यस्तो खालको नाम हुन्छ नि,
हजुर हजुर
यो कुरा छ। अनि कारकत्वका आधारमा 28 अंशमा चन्द्रमा छ। मनकारी व्यक्ति भन्छ, 28 अंश चन्द्रमा बढी राम्रो भएपछि होइन, यो एउटा कुरा भयो।
हजुर
यो मनकारी हुँदा पनि कहिलेकाहीँ मान्छेले पैसा खाइदिन्छन् क्या, त्यो आफ्नो पैसा अर्कोले लुच्चाले खाइदिन्छ। तपाईँको साथीभाइ इष्टमित्रले लुच्चाले खाइदिने पनि कुण्डली रहेछ,
हजुर
त्यो कुरा छ। अनि अर्को कुरा रहन्छ, गुरु चन्द्रमा दुईवटा ग्रह बसेर गुरु चान्द्र योग राम्रो योग बनाएको रहेछ एउटा। यो आमाको कोठामा आमाको रुपैयाँ पैसा आमाको लगानीमा केही काम गर्नुभयो भने राम्रो हुन्छ अरे एउटा।
हजुर
अर्को कुरा शुक्र ग्रह उच्चको रहेको छ, गीत सङ्गीत वाद्य वादन यस्तो क्षेत्रमा तपाईँको राम्रो प्रगति उन्नति हुने भनेर बताउँछ। शुक्र ग्रह कर्म भन्ने कोठामा, काम भन्ने कोठामा बसेको छ उच्चको है। के काममा संलग्न हुनुहुन्छ?
हजुर। म चाहिँ अहिले त त्यही बाजे बाजा बजाउने सम्बन्धी नै काम मात्रै हो, म्युजिक सम्बन्धी हो खासमा।
ठिक छ, ठिक छ। गीत सङ्गीत वाद्य वादन काममा शुक्र उच्च ग्रह बसेपछि यसले नै तपाईँको जीवनमा केही गर्छ गर्दाखेरि होइन।
हजुर
अनि माङ्गलिक दोष रहेछ, विवाहमा चाहिँ अलिकति गडबड गडबड देखाउँछ तपाईँको।
हजुर
पहिलो विवाह बिग्रने होइन वा माङ्गलिक दोष भएकै मान्छेसँग बिहे गर्नुपर्ने भन्छ क्या। त्यस्तो के छ विवाहको लागि के छ?
विवाह चाहिँ मेरो भइसकेको हो सर होइन, तर मैले त्यस्तोहरू केही चिनाहरू केही पनि हेरेको विवाह गरेको होइन, अब भागी विवाह भएको हो, त्यही भएर खासै केही पनि थाहा छैन। तर मेरो धेरै कामहरू चाहिँ असफल मात्रै भयो कि यो 2-3 वर्ष भयो धेरै असफल भयो। अब केही काम गरे पनि पैसाहरू डुबिने, अब कहिले माथि नआउने भयो। अनि त्यही भएर यो के मलाई यो केही चिनाहरू केही भएको हो कि अब यो ग्रह दशाको हो कि के हो। अनि यो धेरै चाहिँ म प्रायः सपनाहरू पनि धेरै नराम्रो मात्रै देख्ने, अनि यो कामहरू कहिल्यै नबनेको कारणले अनि के भएर रहेछ आज हेर्ने मौका ट्याक्क जुर्यो हजुरसँग। सर।
ठिक छ कि घरमा शिव पार्वतीको फोटो राखेर पूजा गर्नु, मह श्रीमान श्रीमती दुवैजनाले खानु, त्यसले तोईको दोष जान्छ एउटा कुरा। अर्को कुरा अहिले चल्दै गरेको दशा के चल्दैछ त्यो हेर्छौँ।
हजुर हजुर
गुरु बृहस्पति महादशामा शनि अन्तर्दशा चल्दै सकिएछ, बुध अहिले सुरु भएछ। गुरुमा बुध दशा चल्दैछ 79 सालको 3 महिनाको 8 गतेसम्म।
ए हजुर।
गुरुमा बुध कि शनि, गुरु महादशामा अनि शनि अन्तर्दशा सकिएर बुध, गुरुमा बुध है। यसको अर्थ के हुन्छ र उपाय के हुन्छ त्यो पनि कुराकानी जोड्ने प्रयास गर्छौँ। गुरुमा बुध वैश्य वर्गेण वित्ताप्तिम राजस्नेहम सुखावहम सत्कर्माचार संसिद्धि बुधे जीवदशान्तरे, राम्रै कुरा गरेको रहेछ। बृहस्पतिको दशामा बुधको अन्तर्दशा परेको छ भने व्यापारी वर्गबाट धन प्राप्ति हुन्छ, राजाको प्रीति हुन्छ भनेछ। सरकारी जागिरमा अथवा सरकारी कुरामा कुनै केही लगाव छ वा नियुक्ति सियुक्तिमा केही हुन्छ भने प्रयास गर्दा हुन्छ ल। अहिले
ए हजुर, मेरो व्यापारमा पनि राम्रै छ गुरु।
व्यापारी वर्गबाट रुपियाँ पैसा आउँछ भन्दो रहेछ। म जोड्छु यहाँनिर। धातु प्राधान्य भन्छ।
हजुर
अब फेरि दृष्टिबिन साथीहरूको लागि कतिपय कुराहरू सजिलो अप्ठ्यारो हुन्छ नि त ती कुराहरू होइन।
हजुर हजुर
सुख प्राप्त हुन्छ, सत्कर्मको सफलता हुन्छ, राम्रै कुरा गरेर। अब अलि अगाडिदेखि कसैले पैसा खाइदिए भन्ने त मैले सुरुमा पनि भने, तपाईँको मान्छेले पैसा खाइदिन सक्छन् भनेर होइन।
हजुर
अहिले चाहिँ के गर्नु अरे भने तद्दोष परिहारार्थम, दोष कटाउनका लागि विष्णु सहस्रकम जपेत, विष्णु सहस्रनाम जप गर्नु भन्छ। युट्युबमा डाउनलोड गरेर सुन्दा भयो होइन, यस्तो हुन्छ।
हजुर
अथवा कुनै गुरुलाई पढ्न सर्र लगाउने, एकपटक सर्र पढ्दा 20-25 मिनट 30 मिनटमा पढिसक्नुहुन्छ त्यो। त्यतिन्जेल रेकर्ड गरेर राख्ने अनि सुनिरहने त्यसलाई।
हजुर
नभए त्यसको कुनै अवसर मिल्यो भने म रेकर्ड गरेर म तपाईँलाई पठाइदिन्छु कुनै माध्यमबाट, अनि त्यही सुन्ने आफूले विष्णु सहस्रनाम सुन्ने।
हजुर ए हुन्छ हजुर
अनि आयुर्वृद्धिकरम चैव सर्वसौभाग्यदायकम, आयु पनि वृद्धि गर्छ अरे, सौभाग्य पनि दिन्छ अरे त्यसले। यो अहिलेको समयमा विष्णु सहस्रनाम पढ्नुभयो भने, जस्तो आजको गते टाइप गरेर युट्युबमा खोज्नुभयो भने तपाईँको लागि त्यहाँ धेरै कुरा देखाइएको हुन्छ।
हजुर हजुर
कुनै साथीलाई सोध्नु त्यहाँ के के देखाएको छ, मैले संस्कृतमा देखेको छु अनि नेपालीमा लेखेको देखाएको छ होइन।
हजुर केमा मैले केमा खोज्नुपर्छ गुरु? युट्युब च्यानलमा चाहिँ मैले हजुरको यो के गरेर भेट्न सकिन्छ?
त्यही त आजको दिनको युट्युबको लाइभमा आजको गते राखेपछि ठ्याक्कै लाइभमा आउँछ,
हजुर
अनि त्यसमा धेरै कुरा मैले देखाएको छु यहाँबाट होइन।
हजुर
त्यहाँ संस्कृतमा श्लोक छ, नेपालीमा अर्थ छ, तपाईँको गुण दोष भनेर बताएको हुन्छ त्यहाँ, यो यो गुण हुन्छ, यो यो दोष हुन्छ भनेर बताएको छ। अनि गुणको जागृति र दोषको व्यवस्थापनको लागि भगवानको पूजा गर्दा विभिन्न रङहरू भेला गरेर होइन, रातो हरियो पहेँलो सेतो भेला गरेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी सम्झन सक्नुहुन्छ।
हजुर
के औँठीहरू लकेटहरू केही लाउनु भएको छ?
मैले केही पनि भएको छैन गुरु, म सादै छु।
ल ठिक छ, यो औँठी लकेटहरूको बारेमा पनि म जोड्छु। जस्तो तपाईँको कुण्डलीमा के छ भने मिथुन लग्न अनि मिथुन लग्न र कन्या राशि रहेछ।
ए हजुर,
मिथुन लग्न कन्या राशि भएको मान्छेलाई के लगाउँदा राम्रो हुन्छ यो कुराकानी जोड्छौँ।
मेरो राशि चाहिँ कन्या राशि हो गुरु।
ओ पोबाट नाम आएको छ, कन्या राशि हो।
ए हजुर
मिथुन लग्न कन्या राशि, पन्ना र ओपल भन्ने दुईवटा चिज दिँदो रहेछ जीवनमा तपाईँलाई लगाउँदा राम्रो हुने। पन्ना भनेको यो हरियो हरियो हुन्छ, ओपल भनेको सेतो सेतो हुन्छ होइन। कति केजीको हुनुहुन्छ तपाईँ?
हजुर। म चाहिँ त्यस्तै 47 जति छ गुरु।
47 भन्नुभयो, 47?
हजुर, 47।
ए ठिक छ। यो बेसिक वेट भन्छ यसलाई।
हजुर
50 kilo basic, 60 kilo basic, 70 kilo basic हामीले यसरी राखेका हुन्छौँ। पछि सम्पर्क गर्नुभयो भने तपाईँलाई हामीले होइन
हजुर।
यस्तो चिजमा जे होस् हामीले कतिपय कुरामा सामाजिक काममा पनि संलग्न रहेका कारणले गर्दा 50% डिस्काउन्टमा दिन्छौँ ल।
ए हुन्छ गुरु।
यहीँनिर मैले उद्घोष गरेँ होइन।
हजुर
यो सामाजिक काममा हाम्रो किर्तिपुरमै बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन भइरहेको छ नगाउँ दो बाटोमा होइन।
हजुर।
त्यो कुरा पनि मैले जोडेँ। यो गर्दा हुन्छ, ठुला दोषहरू छैनन्। अनि म फेरि जोड्छु, जस्तो तपाईँको राशि चाहिँ कन्या राशि भएका कारणले गर्दा बुधबारको दिनमा बढी काम गर्नु, नयाँ काम गर्नु, कसैलाई भेट्ने ओर्ने काम पनि बुधबारको दिनमा गर्नु, सोमबारको दिनमा भर्सक नयाँ कामहरू नगर्नु।
ए हजुर, सोमबारको दिन हो गुरु?
हो, नयाँ कामहरू नगर्नु,
हजुर हुन्छ।
त्यो कुरा छ। अरू केही छ सोध्नुपर्ने?
मेरो अहिले चाहिँ त्यस्तो केही ग्रहहरू चलेको यताउता केही छ गुरु, त्यो अहिले तत्कालै यो वर्तमान समयमा अहिले चाहिँ?
मैले अघि जोड्दै थिएँ, प्रयास अहिले गरेका राम्रा प्रयासहरू तपाईँका फलीफुत हुन्छन्, राम्रा हुन्छन् होइन। त्यसलाई अझ बढी राम्रो गर्नका लागि चाहिँ विष्णु सहस्रनाम सुन्नु भने नि झन् धेरै राम्रो हुन्छ अरे त्यो विष्णु सहस्रनाम सुनेपछि।
हजुर हजुर। ए अनि गुरु यो के अरे सपना चाहिँ धेरै अब यो म जति पनि निदाउँदाखेरि यो कन्टिन्यू नै सपना मात्रै देखिरहन्छ, यो कहिले पनि सपना नदेख्ने त छेडै हुन्न, यो नबिउन्जेलसम्म नै सपना मात्रै देखिरहन्छ। यो कहिले मान्छेले काटेको, कहिले मान्छे काटेको, यस्तो यस्तो यो अलिक घटनाको जस्तो मात्रै सपनाहरू देखिरहन्छ। यिनीहरू चाहिँ केही छैन गुरु यस्तो उपायहरू?
छ, मैले अस्ति भर्खरै सपनाको बारेमा पनि कार्यक्रम बनाएको थिएँ, तपाईँले सुन्नुभयो होला नि।
मैले सुन्न त सुनेको थिएँ तर त्यो रेडियोमा ब्याट्री सकेर पछि सुन्नै पाएन कि राम्रोले।
ठिक छ। सुशीलज्यूको पनि इन्टरभ्यू लिएको थियो, जस्तो दृष्टिविहीन साथीहरूले कस्तो सपना देख्नुहुन्छ भनेर होइन।
हजुर, यो सपना सम्बन्धी सपनाले यस्तो खास केही असर पर्ने यताउता यस्तो केही छ कि गुरु, यस्तो बताइदिनु।
बासु म यहाँ जोड्दैछु, जस्तो बिहान उठेर तपाईँ बसेको ठाउँमा नजिकमा कुनै तुलसीको मोठ छ वा पुज्ने किसिमको बिरुवाहरू केही छ भने पानी चढाउने एक, त्यसले नराम्रो सपना छ भने पनि जान्छ एउटा कुरा। डरहरू सपनामा डर लाग्छ ओर्छ भने पनि जान्छ। र सपनामा डराइयो भने नराम्रो, खुसी भइयो भने राम्रो होइन। अनि बेलुका सुत्ने बेलामा नराम्रो सपना नआओस्, डर नलागोस् भन्नका लागि ओम स्वप्नेश्वरी देव्यै नमः, सपनाकी ईश्वरी देवी तपाईँलाई मेरो नमस्कार छ भन्ने मन्त्र हो।
हजुर। ए हजुर।
यो मन्त्र पढ्दा राम्रो हुन्छ। ओम स्वप्नेश्वरी देव्यै नमः।
ओम सपनेश्वरी देवी नमः होइन गुरु?
हो, आजको डेट हेर्नुभयो भने फेरि दोहोऱ्याइ दोहोऱ्याइ सुन्न सक्नुहुन्छ युट्युबमा।
सुन्न सकिन्छ होला मैले होइन गुरु?
दोहोऱ्याइ दोहोऱ्याइ सुन्न पाइयो नि। अनि त्यो भनिसकेपछि राति सपना नराम्रो देखिँदैन। बाइचान्स कहिलेकाहीँ देखियो भने बिहान उज्यालो भएपछि पूजा गर्ने किसिमको बिरुवा हुन्छ नि, जस्तो तुलसी हुन्छ, बर हुन्छ, पिपल हुन्छ, आँप हुन्छ, उखु हुन्छ, यिनीहरू त पूजा गर्ने बिरुवाहरू हुन् नि त।
हजुर हजुर।
यी बिरुवाहरू मध्येमा कुनै पनि बिरुवामा गएर पानी चढाउनु, नजिकमा बस्नु, त्यसले त्यो अक्सिजनले राम्रो गर्छ।
ए हुन्छ गुरु। अनि यसले यो सपनाहरूले त्यस्तो खराब हुने आफ्नो भविष्यमा यताउता हुने त्यस्तो केही हुन्न गुरु?
यो चाहिँ उपाय हो होइन। अनि हरेक सपनाको आफ्ना आफ्नै सङ्केत हुन्छन्। जस्तो कुनै मान्छेको मृत्यु भएको देखियो भने त्यो मान्छेको आयु बढ्यो भन्ने हुन्छ।
ए हजुर
जुन मान्छेको मृत्यु देख्नु भाग्य चम्क्यो।
हजुर
जस्तो भगवानका वाहनहरू गाई हुन्छ, गोरु हुन्छ होइन, बाघहरू हुन्छ, सिंहहरू हुन्छन्, जुन जुन वाहन छ नि, हाँस, मयुर, गरुड, यिनीहरू चाहिँ भगवानसँग रहने चिजहरू देख्नु राम्रो, नडराइकन, फेरि डराउनु भएन सपनामा होइन।
हजुर।
डर लाग्यो भने चाहिँ बिहान त्यसरी त्यो उपाय गर्नु न भनेको।
ए हुन्छ गुरु, हुन्छ।
हास हास, धन्यवाद, जय होस्, जय होस्।
गुरु सुन्नु न एउटा कुरा कि मेरो, मैले अरू किन हेर्न पऱ्यो भने, अरूको हेर्न पऱ्यो भने अब हजुरले कहिले भोलि कन्ट्याक्ट गर्दा हुन्छ गुरु?
भन्नु न। हुन्छ हुन्छ।
हेर्न पर्ने थियो कि मेरो बाबु औँसीमा जन्मेको थियो, के कस्तो त्यस्तो हेर्न पर्छ कि।
ए ल ल, म तपाईँलाई फेरि अर्को समयमा पनि फोन गरौँला नि ल।
ए हस् हस्, धन्यवाद है गुरु, हस् नमस्ते।
नमस्कार, जय हो जय होस्। उहाँ साथी हुनुहुन्छ, दृष्टिविहीन साथी, र उहाँसँग छोटो कुराकानी भएको थियो र यस किसिमका सामाजिक काममा बाल आश्रममा, अनाथ आश्रममा वा दृष्टिविहीन साथीहरूसँग सम्बन्ध राखेर सामाजिक काम गर्नुपर्छ भन्ने मनसायका आधारमा, सोसियल रेस्पोन्सिबिलिटीका आधारमा हामीले यी कामहरू पनि जोडिरहेका हुन्छौँ र उहाँहरूको लागि हामीले हाम्रो कम्पनीबाट, हाम्रो आधिकारिक कम्पनी रहेको छ, कम्पनीबाट निश्चित रकम, निश्चित प्रतिशत र निश्चित कामहरू छुट्याएका पनि छौँ र उहाँहरूको चिना हेर्दा वा अन्य कामहरूमा हामीले कुनै पनि लगानी छैन, यसरी परामर्श दिँदा पूर्णतया शुल्क नलिकन निशुल्क रूपमा हेर्ने गरेका छौँ भने सामग्रीहरूमा 50% छुट दिने गरेका छौँ र अन्य समयमा पनि हामीले तपाईँसँग चिना हेराउँदाखेरि लिइएको शुल्कबाट उज्जवल नक्षत्र समाज नाम गरेको दृष्टिविहीन साथीहरूको समाजलाई हामीले सेवा वा टेलिफोन गर्नका लागि खर्च जुटाउने पनि गरेका छौँ। यो कुराकानी यहाँनिर राख्दै अब हामी युट्युबमा सोध्नुभएको जिज्ञासालाई अगाडि बढाउने प्रयास गर्छौँ। हामीलाई धेरै साथीहरूले जिज्ञासा सोध्नुहुन्छ। हामीलाई सोध्नुभएको जिज्ञासा मध्येबाट अब हामी जिज्ञासा लिँदैछौँ। यहाँनिर लेख्नुभएको छ, यो के लेख्नुभयो? 52 साल सावित्री सापकोटा लेख्नुभएछ। सावित्रीज्यूको लेख्यौँ हामीले, अन्तिम जिज्ञासा लिने प्रयास गऱ्यौँ। अनि 2052 सँगसँगै 2052 सालको तपाईँको कति हो भने 8 महिना 19 गते रहेछ हैन। हामी 8 महिना 19 गते, 8 महिना 19 गते राख्ने प्रयास गऱ्यौँ। अब समय छ कति सावित्रीज्यूको? 6 बजेर 48 मिनट। ओहो 2000 कति 52 साल, हामीले यहाँ गल्ती गऱ्यौँ। 2052 साल 8 महिना 19 गते बिहानको 6 बजेर कति मिनट? 6 बजेर 48 मिनट। ठिक छ, 48 मिनट हो, बिहान हो। जन्म जिल्ला ट्युसडे, पर्सा जिल्ला। ल ठिक छ, पर्सा जिल्ला राख्ने प्रयास गर्दैछौँ हामी, पर्सा राख्दैछौँ। अनि तपाईँको जन्ममितिले कति बताउँदैछ भने नि, ठिक छ। अनि पर्सा मेरो छोरीको जन्म हो गुरुजी, अनि को दशा, हालको दशा, फल, विवाहको समय, अनि 52 सालमा जन्मिएको हुनुहुन्छ। अनि क्यारियर कहिलेबाट राम्रो हुन्छ बताइदिनु ल। ठिक छ, अहिलेको दशाबाटै सुरु गर्छौँ हामी तपाईँको छोरीको बारेमा यो कुराकानी राख्यौँ। अब लोबाट नाम सुरु अक्षर भएछ तपाईँको छोरीको। मार्ग शुक्ल चतुर्दशी जन्मतिथि हो, जन्मोत्सव मनाउँदा। भरणी नक्षत्र हो, नरगण हो, लो लोकमणि, अब लोक नाम हुन्छ हैन। अनि यो सूर्य ग्रह 18 अंशमा, चन्द्रमा ग्रह 26 अंशमा, 29 अंशमा बुध। वाह, कति राम्रो रहेछ। बुध ग्रह चाहिँ वृश्चिक राशिमा 29 अंशमा बसेको छ। कहाँ बसेको छ त्यो पनि हेरौँ। आयको मालिक ग्रह भएर बुध आत्मकारक भएछ। अष्टमेश पनि बुध रहेछ। थोरै यसको उपचार गर्नुपर्छ। वाणीसँग बोलीसँग सम्बन्धित काम कारवाहीमा खुब धेरै राम्रो हुन्छ भन्दो रहेछ एउटा है, त्यो कुरा छ। अनि सँगसँगै अर्को कुरा रहन्छ के छ भने वाणीसँग बोलीसँग भन्यौँ, मङ्गल, गुरु र शुक्र तीनवटा ग्रह एक ठाउँमा बसेछन्। यसले अलिक कन्फ्युजन क्रिएट गर्दो रहेछ। शनि 11 को अङ्कमा बसेका कारणले गर्दा आमाको रुपैयाँ पैसा वा आमाको दाइजो जस्तो सामग्रीबाट लो त्यो तपाईँले लगानी गरेर केही काम गर्नुभयो भने राम्रो हुन्छ अरे। जागिर, सरकारी जागिरका लागि पनि पर्याप्त मात्रामा योगहरू रहेका छन्। विवाहमा खास ठुला दोषहरू समस्याहरू छैनन् हैन। 10% गुरुहरूले यसमा अलिकति समस्या हो कि भन्नुहुन्छ, त्यसका लागि पनि चिना हेराएर बिहे गर्न सक्नु अर्को राम्रो कुरा हो। पञ्चमहापुरुष योग अन्तर्गतको ससयोग भएका कारणले गर्दा धातु प्राधान्य फलाम, चाँदी, सुन, तामा, पित्तलको काम गर्नु बढी मात्रामा राम्रो हुन्छ। सबभन्दा बढी फलाम हो, त्यो भएर हामीले सुरुमा फलाम भनेका हौँ। इलेक्ट्रोनिक आइटम यस्तो उस्तोको काम पनि राम्रो हुन्छ। बोलीसँग सम्बन्धित काम, रिप्रेजेन्टेटिभ, प्रवक्ता, वकालत गर्ने वा बोल्ने पढाउने काम पनि राम्रो हुन्छ। भाग्यको मालिक ग्रह गुरु बृहस्पति धन पैतृक सम्पत्तिमा स्वगृही भएर बसेका कारणले गर्दा र विद्याको मालिक पनि गुरु स्वगृही भएका कारणले गर्दा स्कुल, कलेज, स्टेसनरी पनि राम्रो हुन्छ। सँगसँगै अर्को कुरा, अहिले चल्दै गरेको दशा के चल्दैछ भन्ने कुरा राख्छौँ। यो सबै कुरा ठिक छ। अनि साँच्ची यो कुरा भयो। अब दशा अहिले चन्द्रमा गयो, सकियो, अनि 73 मङ्गल ग्रह 76 7 महिना गएछ, राहु सुरु भएछ। ओहो, राहुमा राहु दशा त्यति राम्रो छैन अहिले। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्नु, कुकुरलाई खानेकुरा खुवाउनु, अहिले बटुक भैरवको दर्शन गर्नु। 79 सालको 3 महिनाको 14 गते भन्दा पछि मात्रै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ। विवाहको कुरा गरेको होइन यो कुरा, विवाहको छुट्टै सायद हेर्छु म अहिले एकछिनमा। राहुमा राहु दशा चल्दा के हुन्छ यो कुराकानी राख्ने प्रयास गर्यौँ। जाया रोगम विवादम च बुद्धिनाशम धनक्षयम दूर देशाटनम दुःखम राहु राहु देशान्तरे भनेछ। राहुको दशामा राहुकै अन्तर्दशा परेमा स्त्रीलाई रोग लाग्ने हुन्छ भन्छ। आफ्नो घर परिवारमा रहेका अन्य स्त्रीहरूलाई आफैलाई पनि रोग लाग्न सक्छ भन्छ। विवाद हुने हुन्छ, विदेशको यात्रा हुन सक्छ, दुःख हुन सक्छ भन्छ। अब यस्तो अवस्थामा सदा रोगो महाकष्टम, प्राय प्राय सानोतिनो सानोतिनो रोगले सताइरहन सक्छ भन्छ। शान्ति कुर्याद यथाविधि, शान्ति गर्नु अरे विधि अनुसारले राम्रो हुन्छ अरे। आरोग्यम सम्पदश्चैव, आरोग्य प्राप्त हुन्छ अरे। भविष्यति तदा द्विजः भन्छ, राम्रो हुन्छ भनेर बताएको छ। त्यो काम गरेपछि बृहत पाराशर होरा शास्त्रले यसरी बताएको छ अहिलेको लागि, तपाईँको छोरीको लागि। अब दशा सँगसँगै अनि विवाहको लागि कस्तो छ भन्ने कुरा हेर्छौँ है। यो राम्रो नराम्रो कुराहरू हेर्नु होला, पढ्नु होला, के के राम्रो छ के के नराम्रो छ भनेर सबै कुराहरू हेर्नु होला। विवाहको क्रममा फेरि हामी केन्द्रित रहन्छौँ चिनामै। मुहूर्त चिन्तामणि, मुहूर्त मार्तण्ड भन्ने पुस्तकमा विवाह प्रकरणम भन्ने छ। त्यो प्रकरणभित्रमा छोरी मान्छेको विवाहको लागि 8 तिया वर्षभित्रमा जोडी वर्षमा विवाह गर्दा सबैभन्दा राम्रो हुन्छ भन्छ एउटा कुरा। त्यो चाहिँ राशि कुण्डलीबाट बृहस्पतिको अन्तर हेर्नुपर्छ भन्छ। भनेपछि तपाईँकी छोरीको जन्म समयका आधारमा कति साल छ? 52 साल छ। 52 सालबाट 72 मा 20 वर्ष अनि 73, 74, 75, 76 यो वर्षको कुरा गरौँ एउटा है। अनि यहाँ पनि बृहस्पति भाग्य र कर्म यही 77 सालको भरिमा गर्नुभयो भने भाग्य प्राधान्य विवाह हुन्छ अरे। विवाह गरेपछि उसको भाग्य चम्कन्छ अरे। भाग्य चम्कनु भनेको चाहिँ अत्यन्त राम्रो कुरा हो। जस्तो मानौ यो वर्ष विवाह भयो भने चिट्ठाहरू पर्न सक्ने, घरै पर्न सक्ने, गाडी पर्न सक्ने, विशिष्ट व्यक्तित्वसँग विवाह हुन सक्ने, एकदम सकारात्मक सोच चिन्तन भएको व्यक्तिसँग विवाह हुन सक्ने अवस्था रहन्छ। अहिले यो 77 सालमा त्यो अघि हामीले साहित्यको कुरा गऱ्यौँ नि, त्यो पुस्तकहरूले त्यसरी बताएको छ। अर्को वर्ष 78 लागेपछि विवाह भयो भने चाहिँ कर्म चाहिँ पाइन्छ अरे, काम गर्न पाइन्छ, कामको पारिश्रमिक मिल्छ, महिनाभरि जागिर खान पाइन्छ, जागिर खाइसकेपछि तलब आउँछ भन्ने कुरा हो। त्यो भाग्यको कुरा होइन। भाग्य भन्ने कुरा अर्कै हो। बल गरेको गरै, दुःख गरेको गरै गरेर त्यो दुःखको पारिश्रमिक पाउनु भनेको चाहिँ कर्म हो। तर अहिले चाहिँ भाग्य चम्कन्छ यही वर्षमा विवाह चाहिँ भन्छ। फेरि कुण्डली मिलान गरेर विवाह गर्नु, किनभने सामान्यतया 10% जति गुरुहरूले यो मङ्गललाई पनि माङ्गलिक दोष भनेका कारणले गर्दा चिना हेराएर मात्रै बिहे गर्नु राम्रो हुन्छ। सँगसँगै वृश्चिक लग्न अनि राशि मेष रहेका कारणले गर्दा जीवनमा तपाईको छोरीको लागि के लगाउँदा राम्रो हुन्छ यो कुराकानी जोड्छौँ। वृश्चिक लग्न मेष राशि भएका कारणले गर्दा माणिक, मोती र पुष्पराज यो तीनवटा दियो वृश्चिक लग्न र मेष राशिका लागि। माणिक भन्ने रातो रातो चिज हुन्छ हैन, अनि मोती यो सेतो हुन्छ, पुष्पराज यो पहेँलो हुन्छ। यसलाई त्रिशक्ति यन्त्र जसरी यसरी बनाएर जगाएर।